समाजवादका विभिन्न रूपहरू छन्। जसरी पुँजीवादका विभिन्न रूपहरू छन्, त्यस्तै समाजवादका पनि विभिन्न रूपहरू छन्। समाजवाद सुरुमा काल्पनिक समाजवादको रूपमा काल्पनिक समाजवादीहरूले एउटा अत्यन्तै उत्कृष्ट व्यवस्थाको स्थापना गर्ने भनेर आफ्ना कल्पनाहरू प्रस्तुत गरेका थिए, जसलाई काल्पनिक समाजवाद भनिन्छ। त्यो काल्पनिक समाजवादमा चाहिँ पुँजीवादले ल्याएका विभिन्न खराबीहरू, विभिन्न समस्याहरूलाई समाधान गर्नको लागि एउटा नयाँ समाज, छुट्टै पुँजीवादका कुनै पनि खराबीहरू नभएको, कुनै पनि समस्याहरू नभएको एउटा सुन्दर समाज स्थापना गर्ने भनेर कल्पना गरिएको थियो र त्यो काल्पनिक समाजवादको प्रवर्तकहरूले स्थापना गर्ने प्रयत्न गरे, तर त्यो चाहिँ सफल भएन। त्यो सफल नहुनुको कारण चाहिँ त्यसमा वस्तुगत आधार थिएन। कल्पना गरेर जसरी एउटा कविले कविता लेख्छन् नि, सुन्दर कविता लेख्छन्, काल्पनिक समाजवादीहरूले पनि सुन्दर समाजको कल्पना गरे, जहाँ यो पुँजीवादले ल्याएका अथवा त्यस बेला जुन पुँजीवादले ल्याएका समस्याहरूले ग्रस्त थियो समाज, त्यो समस्याबाट मुक्त, त्यो समाज समस्या नभएको एउटा सुन्दर समाजको परिकल्पना गरेका थिए, तर त्यो सफल भएन र त्यसलाई काल्पनिक समाजवाद भनियो। अनि पछि फेरि त्यो काल्पनिक समाजवादको ठाउँमा अर्को वस्तुगत आधारसहितको समाजवादको कार्यक्रम अगाडि ल्याइयो। त्यो चाहिँ मार्क्सवादले लिएर आएको। मार्क्सवादले चाहिँ काल्पनिक समाजवादीहरूले कल्पना गरेको सुन्दर समाजको ठाउँमा त्यही पुँजीवादमा सिर्जना भएका आधारहरूमा आधारित वस्तुगत समाजवादको कार्यक्रम अगाडि ल्याएको थियो। भनेको समाजवाद भन्ने चिज कुनै अन्त कतैबाट कल्पना गरेर लिएर आउने होइन, त्यो चाहिँ पुँजीवादमै छ र पुँजीवादले नै त्यसको आधार सिर्जना गरेको छ र त्यो आधारमा उभिएर नयाँ समाजको निर्माण गर्नुपर्छ र त पुँजीवादलाई विस्थापन गरेर आउने समाजवाद चाहिँ वैज्ञानिक समाजवाद हो। त्यो वैज्ञानिक समाजवादको कार्यक्रम मार्क्सवादले ल्याएपछि त्यसकै आधारमा विश्वमा विभिन्न आन्दोलनहरू भए, समाजवादी आन्दोलनहरू भए र त्यसको पहिलो उदाहरण पेरिस कम्युन, सन् 1871मा भएको पेरिस कम्युन। यद्यपि त्यसमा अब मार्क्सवादी पार्टीको त भूमिका थिएन त्यसमा, तर पनि अब त्यहाँ चाहिँ मार्क्सवादले जुन ढङ्गले समाजवाद स्थापना हुन्छ भनेको थियो त्यसअनुसार स्थापित भएको थियो त्यो पेरिस कम्युन चाहिँ। त्यसकारण त्यो पहिलो नमुना हो र त्यसले वास्तवमै समाजवाद स्थापना गर्यो, तर त्यो चाहिँ त्यस बेलाको परिवेशको कारण जम्मा 72 दिन टिक्यो। र त्यसपछि दोस्रो उदाहरणको रूपमा सन् 1917 अक्टोबर 24मा स्थापना भएको सोभियत सङ्घ, रुसमा स्थापना भएको सोभियत सत्ता, त्यो दोस्रो उदाहरण थियो। र त्यो सोभियत सत्ता स्थापना भएपछि विश्वमा अब समाजवादको चरण सुरु भयो, पुँजीवादको अन्त्यको दिन आयो भन्ने अवस्था सिर्जना भयो र त्यसपछि विश्वभरि समाजवादी क्रान्तिका लहर चले र विश्वको दुई तिहाई भागमा समाजवादी सत्ता स्थापना भयो, पूर्वी युरोपमा, अनि त्यसपछि अब एसियामा र ल्याटिन अमेरिकी देशहरूमा र अफ्रिकामा विभिन्न ठाउँमा गरेर पुँजीवादी सत्ताको विरुद्धमा समाजवादी सत्ता स्थापना भयो। तर त्यो चाहिँ सन् 1991मा सोभियत सङ्घको अन्त्य भयो। त्यो 70 वर्ष चल्यो सोभियत सङ्घ। 70 वर्षमा अब त्यसले अब जति गर्न सक्यो, त्यसबाट अब विश्वमा समाजवादी व्यवस्थाको एउटा नमुना, एउटा मोडल स्थापित भयो र समाजवाद भन्ने चिज यो दुनियाँमा हुन सक्छ, मानव समाजमा यो समाजवाद आउन सक्छ र त्यसले काम गर्छ। अर्थात् सिद्धान्तमा मात्र भएको समाजवाद व्यवहारमै परिणत भएको घटना थियो त्यो। र त्यसपछि चाहिँ समाजवादको नयाँ मोडल आएको छैन अहिलेसम्म। त्यो समाज सम्पूर्ण समाजवाद थिएन, त्यो एउटा आधारमा बनेको समाजवाद थियो। त्यो समाजवाद त थियो, तर समाजवाद पनि त विभिन्न आधारमा बन्ने भयो। जस्तो पुँजीवाद विभिन्न आधारमा बनेको छ नि। पुँजीवादका चारवटा चरण छन्, ती चारवटा चरणमा चारवटा आधार छन् पुँजीवादका पनि। अब साम्राज्यवादका पनि अब विभिन्न आधारहरू छन्। पहिले प्राचीन कालमै थियो नि त साम्राज्यवाद त। प्राचीन कालमा ठुल्ठुला साम्राज्यहरू थिए, रोमन साम्राज्य, ग्रिक साम्राज्य, मङ्गोल साम्राज्य, मुगल साम्राज्य, अनि त्यसपछि इन्डियाको चाहिँ अशोकको साम्राज्य, अब नेपालमा पनि पृथ्वीनारायण शाहको साम्राज्य, यी सबै साम्राज्य हो नि। तर अहिलेको साम्राज्य र त्यो बेलाको साम्राज्य फरक छ। त्यो बेलाको साम्राज्य चाहिँ कि त्यो जमिनमा आधारित हुन्थ्यो कि सेनामा आधारित हुन्थ्यो। जसको सेना बलियो छ त्यसले साम्राज्य स्थापना गर्न सक्थ्यो, जसको भूमि ठुलो हुन्थ्यो त्यसको साम्राज्य बलियो हुन्थ्यो। तर पछि अब अहिलेको साम्राज्य त्यस्तो होइन। अहिलेको साम्राज्यमा चाहिँ पुँजी प्रमुख हुन्छ। अहिले चाहिँ जसको पुँजी धेरै छ त्यो चाहिँ बलियो साम्राज्य हुन्छ। भनेको अहिलेको यो जमिनमा अथवा त्यो सेनामा आधारित छैन अहिलेको साम्राज्य चाहिँ। सुरुमा पुँजीवाद व्यापारिक पुँजीवाद थियो, त्यसको आधार व्यापार थियो। र त्यसपछि उद्योग आयो, उद्योगमा आधारित पुँजीवाद भयो, औद्योगिक पुँजीवाद भन्छ त्यसलाई। सुरुको पुँजीवादले व्यापारिक पुँजीवाद भन्छ। त्यो औद्योगिक पुँजीवाद सिद्धिसकेपछि फेरि वित्तीय पुँजीवाद आयो। वित्तीय पुँजीवाद भनेको त्यो नगदमा आधारित वित्त, फाइनेन्समा आधारित। अब त्यो फाइनेन्समा आधारित पुँजीवादलाई अब लेनिनले चाहिँ फाइनेन्सियल पुँजीवाद, फाइनेन्सियल क्यापिटल भने। त्यसपछि फेरि अहिले पुँजीवाद फेरि फरक चरणमा उभिएको छ, फरक आधारमा उभिएको छ। त्यो भनेको अहिले साइन्स टेक्नोलोजी उभिएको छ, यो पनि पुँजीवादै हो। त्यस्तै समाजवादको पनि सुरुको समाजवाद जुन बेला आयो पेरिस कम्युनदेखि लिएर सोभियत सत्तासम्म र त्यही मोडलमा चलेका चीन लगायत, क्युबा लगायत, उत्तर कोरिया लगायत जहाँ जहाँ समाजवादी सत्ताहरू छन् ती सबैको आधार श्रम हो, मानव श्रम हो। मानव श्रममा आधारित भएर बनेका समाजवाद थिए तिनीहरू। र योभन्दा अगाडिका समाजवादका मोडलहरू, अब काल्पनिक समाजवादको कुरा छोडिदिउँ किनभने त्यो यथार्थमा आउने कुरा थिएन। तर यो वैज्ञानिक समाजवादमा चाहिँ सुरुको समाजवादको मोडल चाहिँ मानव श्रममा आधारित थियो। मानव श्रम भनेको उत्पादक शक्ति हो। उत्पादक शक्ति जुन रूपमा, जुन स्वरूपको हुन्छ त्यो समाजको स्वरूप पनि त्यस्तै हुन्छ भन्ने छ। त्यस्तै समाजवादको पनि अब सुरुमा आएको समाजवादको उत्पादक शक्ति चाहिँ मानव श्रम थियो। त्यसकारण त्यो मानव श्रममा आधारित समाजवाद त्यो एउटा मोडल भयो। र अब त्यो समाजवादको अब अर्को पनि एउटा विशेषता थियो, त्यो भनेको राज्य नियन्त्रित समाजवाद थियो। त्यो अब त्यसलाई विशेषताको रूपमै नमान्दाखेरिमा अब त्यो मानव श्रममा आधारित समाजवादको एउटा मोडल हो त्यो। र अब राज्य नियन्त्रित भन्ने चिजलाई पनि अब त्यसको विशेषता मान्दाखेरिमा राज्य नियन्त्रित समाजवाद थियो त्यो। र अहिले विश्वमा चलेका सम्पूर्ण समाजवादका मोडलहरू अब त्यसकै निरन्तरता हो। त्यसकारण त्यसमा राज्य नियन्त्रित छ त्यो समाजवाद र त्यो मानव श्रममा आधारित छ।
अझै समाजवादका बारेमा जानकारी पाउन हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।